दुःख त हरेक दुःख थियो नि, अब दुनियाँ काम गरेर हिँड्ने होइन, अब सबै सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि नै हुने रहेछ होइन। धेरै नै सङ्घर्ष गरेर ट्याक्सीमा ठोकिन आइपुगेको हो।
त्यस अगाडि के काम गर्नुहुन्थ्यो ट्याक्सी?
योभन्दा अगाडि मैले मासु पसल राखेको थिएँ, मासु पसल बेचेर मैले ट्याक्सीमा लगाएको। अब मासु बेच्दाखेरि तपाईँको दिनको 200-300 रुपियाँ भन्दा हुँदैन थियो। अनि त्यसबाट कोठा भाडा तिर्नु पऱ्यो, त्यसबाट नानी पढाउनु पऱ्यो, बोर्डिङ पढाउनु पऱ्यो होइन। अनि नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म आँट कसेर म यो काम चाहिँ गर्छु नै भनेर आँटेर गरेको मैले। दुःख भन्नाले मैले पैसा कमाएर पनि नानीको फी तिर्न नसकेको क्षणहरू होइन, जस्तो अब आफूले भने जस्तो लाउन नपाएको क्षणहरू त्यस्तो सम्झिँदाखेरि चाहिँ अनि म यो ड्राइभर पेसा गरेरै छोड्छु भनेर म त्यस्तो भएको। ड्राइभर के अरे सिकेर लाइसेन्स झिकेर 5 वर्ष भौतारेर हिँडेँ, मलाई ट्याक्सी दिनुहोस्, मलाई ट्याक्सी दिनुहोस्, म चलाउँछु भनेर कसैले दिएनन्। म चढ्ने गाडीमा अनिवार्य एउटा लट्ठी मेरो डान्सरमै हुन्छ है। म र अनि कुनै राम्रै खालको मान्छेहरूले ओहो दिदी किन राखेको भनेर हाँस्छन् होइन। अनि अलि ट्यापे ट्यापे पारेका हुन्छन् नि, यस्ता मुला त धेरै काटेर मारेर फालिसक्यौँ भन्ने खालका केटाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ म आफ्नो बोलीले नै तिनीहरूलाई ठाउँमा ल्याइदिन्छु क्या। कुनैलाई ट्याक्सी चढेर पैसा दिँदैन, यस्तो ड्राइभर त हामी धेरै काटिसक्यो, धेरै मारिसक्यो भनेर जसले फुर्ती फुटानी गर्छ नि होइन, त्यसलाई मैले जति बेला गाडीको गियर हाल्छु नि, जतिचोटि मैले जस्तो जाम भयो कतिचोटि मैले गाडीको गियर चेन्ज गरेर हाल्छु, त्यसलाई मैले मुखले त्यति नै त्यसलाई कुरा मिलाएर नि जस्तो त्यो बेला म लाइनमा ल्याइदिन्छु। अहिलेसम्म पुलिस प्रशासनले पनि तैँले यो लट्ठी किन राखिस् भनेर उहाँहरूले शब्द पनि गर्नु भएन। कुनै कुनैले देखेर हाँस्नुहुन्छ होइन, किन राख्नु भएको दिदी यो भन्छ। अब मेरो सुरक्षा दिन तपाईँ हिँड्नु पऱ्यो कि नत्र त मेरो सुरक्षाको लागि त एउटा लट्ठी त हुनु पऱ्यो नि मेरो गाडीमा भन्छु। अहिलेसम्म यत्रो वर्ष भयो त्यो लट्ठी बोकेको, मैले चलाउने गाडीमा अनिवार्य मेरो लट्ठी नै हुन्छ। प्रयोग त मैले दुईचोटि गरेँ है।
किन भन्नु कस्तो अवस्थामा?
अब तपाईँको कौशलटार गठाघर चोकमा बसिरहेको थिएँ, लुगु बस पार्कबाट 6 किलोमिटर माथि जाने अरे गाउँमा, त्यहाँ लिएर गएर फर्काएर त्रिपुरेश्वर ल्याएको पैसा नदिएर। एकचोटि चाहिँ कोटेश्वरबाट लेडिजले नै लिएर गएर स्वयम्भूमाथि लिएर गएर 8-9 जना मिलेर उहाँ पुग्दा जेन्ट्स रहेछ होइन, लुटेर पठायो। एउटा 15-20 हजारको 20 हजार जतिको थियो होला मोबाइल लगिदियो, नगद रकम लग्यो, मेरो मोबाइलको सिम र ऊ चाहिँ फिर्ता दियो लाइसेन्स। अहिले पनि तपाईँको कुनै कुनै प्यासेन्जर आउँछ झोला कार्टुन बोकेर, एउटा झोलामा कार्टुन हालेको हुन्छ बोकेर आउँछ, अनि गाडीको पछाडि राख्छ, दिदी उता जान्छु 1000 रुपियाँ दिन्न भन्छ, 1000 रुपियाँ दियो जान्छ। अनि गए पछाडि त्यतै त्यतै कता बेपत्ता हुन्छ, भरे 1 घन्टा 2 घन्टा कुरेर भरे के रहेछ भनेर खोलेर हेर्दाखेरि थोत्रा जुत्ता तपाईँको इँटा त्यस्तो राखिदिएर भएको छ। अस्ति मलाई यहीँ शान्तिनगरबाट लकडाउनकै बेलामा है, लकडाउनको बेलामा बिमारी पुर्याएर फर्किँदै थिएँ, एउटाले दिदी जरबुटी जाउँ न भनौँ अनि भइहाल्छ नि भने धचक्क आएर बस्यो गाडीमा, सर र जरबुटी पुऱ्याएँ अनि 1000को नोट निकालेर दियो, भाइ मसँग चेन छैन भने दिदी म चेन लिएर आउँछु भनेर गएको मान्छे 3 घन्टा कुरै आउँदै आएन। अहिले यस्तो स्थितिमा ट्राफिकले छेकेर ट्याक्सीलाई चिट काट्न मिल्छ? यो स्थितिमा भर्खर भर्खर खुल्दैछ, गाडी लिएर रोडमा हिँडेको छ, दिनको 200 रुपियाँ कमाउँदैन, यस्तो बेलामा ट्राफिकले ट्याक्सीलाई छेकेर चिट काट्न मिल्छ? हेर्नु त उनीहरूको मन लाग्दै कहिले 1000 हान्दैछ, कहिले 500 हाल्दैछ, उनीहरूको मन लाग्दै चिट हान्दैन मिल्छ यस्तो बेलामा? सुरु सुरुमा अलिक डरै लाग्थ्यो, त्यो पछि पछि गाडी लिएर हिँड्न थालेपछि त अनि त्यो हिम्मत आइसकेपछि त त्यो डर सर सबै हराउँदो रहेछ क्या, डर भनेर मलाई लाग्दै लाग्दैन। अब अहिले लकडाउन हुनुभन्दा अगाडि चाहिँ ठिक ठिकै नै थियो भाइ होइन। अब जाँगर भएको नकमाउने होइन, कमाउँथ्यो पनि, अब जाँगरै नगएपछि त कहाँबाट आँगर हुन्छ र। अहिले यो लकडाउन भए पछाडि चाहिँ छैन भाइ, जति नै जाँगर गर्छु भने पनि छैन, नभएपछि के गर्नु। बसमा चढ्न डराउने, कोरोना लाग्छ भनेर त्यस्तो मान्छेहरू चढ्ने हो, 100 200 300 कहिले घरमा लिएर जाने पैसा अहिलेको स्थितिमा त्यस्तो स्थिति छ भनेदेखि अहिले साहुहरूले पनि के अरे 12 टक्का गरेर चाहिँ मेरो गाडीको भाडा 1500 ले भन्ने ड्राइभरहरू के अरे साहुहरू पनि छन् होइन, ड्राइभरले कहाँबाट ल्याएर दिएका छन् भन्ने कुरा म अलिकति म आफै नै अलिकति कस्तो के गरिदिन्छ होला, म आफ्नो गाडी म आफैले रोडमा लिएर हिँडेको छु, 1000 रुपियाँ दिनको घर लान सकेको छैन, 1500 रुपियाँ कसरी बुझा होला यो ड्राइभरले भन्छु क्या त्यो ड्राइभर हेरेर। अनि त्यही लकडाउनमा अलिअलि एबिसिडी सिकेको, खाइसक्यो भाषामा फेरि त्यसलाई फुर्सदै हुँदैन कति बेला सिक्ने। अहिले यो फेसबुक खोलिदिनु पठाएको छु नानीलाई, फेसबुक खोलिदिएछ, अनि त्यहाँबाट फलाना ठाउँमा यस्तो घटना घटेछ है भनेर यहाँ लेखेको हुन्छ नि, अन्त एउटा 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 अम्लो यस्तो अरूले देख्छ भनेर मन्दिर लगेर अम्लो भाँची भाँची भाँचिकन अहिले त नेपाली अक्षर अलिअलि पढ्न सक्छु। नचाहिने काम पनि गर्दिनँ म, र गल्ती गरेको ठाउँमा म गाली पनि गर्छु होइन, बिग्रिन लागेको छ ए भाइ यस्तो यस्तो है भनिदिन्छु होइन। त्यो भएर पनि चालक साथीहरूले के अरे ए यो दिदी त हरामी छ है भन्छन्, हरामी दिदी भनेर चिन्छन् सबैले।
यस्तो खुसी भनेर खासै केही पनि छैन। म ट्याक्सीमा उही गाडी चलाउनु पाएँ त्यसमा त खुसी नै छु, ड्राइभर भएको छु। हाम्रो प्यासेन्जर दिदीबहिनी नै भनौँ न, त्यस्तै खालको चाहिँ पुरुषै खोजेर जान्छन् होइन। ओहो, सही महिलाहरूले चाहिँ ए हाम्रो महिला दिदी रहेछ नि उसकोमा जानुपर्छ भन्ने हिसाबले पुरुषकोमा भन्दा हामी महिलाको पनि बढी आएर चढिदिन्छन् है। अहिलेसम्म जति पनि प्यासेन्जर भेटेको छ एका दुई जाँडै खानेले त त्यो तथानामै बोलेको हुन्छ। जबकि म महिलाको ट्याक्सीमा छु कि पुरुषको ट्याक्सीमा छु भनेर थाहा नपाउने पुरुषहरू हुनुहुन्छ नि, जुन राति जाँड खाएर हिँड्ने, हम्मेर आएर एकैचोटि ट्याक्सी ढोका छोडेर चढ्नुहुन्छ। उहाँहरूले पनि होटलभित्र के गर्नुभयो त्यो कुरा ट्याक्सीमा आएर बक्न थाल्नुहुन्छ क्या, अब आफै साथी साथी पनि बक्नुहुन्छ। तर यो ड्राइभर चाहिँ को छ है भन्ने कुरो चाहिँ थाहा पाउनुहुन्न क्या उहाँहरूले। उहाँहरूलाई चाहिँ मैले अलि त्यस्तै जे कुराहरू त्यहाँभित्र भयो त्यो कुराहरू बोल्न खोज्छन् नि, तर चाहिँ मैले के भन्छु भने सर म लेडिज है, विचार गर्नुहोस् भने पछाडि चाहिँ ओहो भनेर उनीहरू आफै तर्सिन्छन् क्या। अहिलेसम्म चाहिँ मैले त्यस्तो अनुभव केही पनि पाएको छैन। यत्रो वर्ष भयो गाडी लिएर हिँडेको होइन, म रोडमा लिएर गाडी लिएर हिँड्दा पहिला कुनै महिला नै थिएन पहिलो कुरा होइन। अहिले छन् र पनि त्यस्तो मैले अनुभव कहीँ पनि केही पनि भेटाएको छैन। अहिलेसम्म चाहिँ ठिकै छ। सिंहदरबारको अगाडि जाममा पर्दाखेरि पनि मोटरसाइकलबाट सलट हान्ने होइन, कसैले गुड भन्ने, कसैले धन्यवाद भन्ने। अहिले पनि कथाङ्काले अन्त अहिले त धेरैले पनि देखिसके, अझै नदेख्नेले अ दिदी गुड भन्ने। अनि मलाई जति बेला खुसी लाग्छ कि कुनै म गल्लीतिर छिरेर गएको छु भने बिचरा त बुढाहरूले त देखेको हुँदैन नि त होइन, ट्याक्सी ड्राइभर त देखेको छैन नि त लेडिजमा। आमै आइमाईले ट्याक्सी लिएर आयो भन्दा चाहिँ त्यति बेला चाहिँ एकदम गर्व गर्छु, त्यो बच्चाहरू खुसी हुन्छ नि। अनि त्यति बेला चाहिँ मलाई खुसीको चिन्ह त्यति बेला चाहिँ हुन्छ क्या। म छोरीलाई चाहिँ मेरो ब्याचलर पढाउने रहर हो होइन, ब्याचलर पढाएर राम्रै बाहिर पठाउने भन्ने सोच हो। अब खट्न त म बिहान 4 बजीदेखि कहिले 2 बजी पनि उठेर हिँड्थेँ। अहिले त जाडो भयो, अलि बुढेसकाल पनि लाग्दै गयो, चिसो पनि लाग्छ, त्यो भएको भएर अहिले चाहिँ बिहान 5 बजी निस्किन्छु, बेलुका 5 बजी घर पुग्छु।